नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले भुटेको अन्डा चिउरा, आलु ग्रेभी र बदाम साँधेको खाजा सेटको रेसिपी तयार गरेर ल्याएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहोला। यसलाई बनाउन एकदम सजिलो र खानाको लागि पनि एकदम स्वादिष्ट छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा एउटा फ्राई प्यान लिने। फ्राई प्यान तातिसकेपछि त्यसमा थोरै तेल राख्ने। तेल तातिसकेपछि थोरै बदाम राख्ने। बदाम चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। बदामलाई राम्रोसँग हामीले फ्राई गर्छौँ। बदाम राम्रोसँग पाक्ने गरेर फ्राई गरिसकेपछि ग्यासको फ्लेम अफ गर्ने र यसलाई एउटा बाउलमा चिसो बनाउन राख्ने। त्यसपछि एउटा फ्राई प्यान फेरि हामीले हिट गर्ने। फ्राई प्यान तातिसकेपछि थोरै यसमा तेल राख्ने। एक चमच जति तेल राख्ने। तेल तातिसकेपछि थोरै जिराको दाना राख्ने। जिराको दानालाई चाहिँ करिब हामीले 5-7 सेकेन्ड फ्राई गर्छौँ र जिराको दाना पाकिसकेपछि यसमा हामीले चप गरेको लसुन एक चम्चा राख्ने। लसुनलाई चाहिँ ब्राउन कलर आउने गरेर फ्राई गर्ने। लसुन ब्राउन भइसकेपछि चप गरेको टमाटर राख्ने। हामीले चाहिँ टमाटर काटेर राखेका थियौँ, 2 पिस टमाटर। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार आफ्नो क्वान्टिटीको मात्रा मिलाएर चाहिँ हजुरहरूले टमाटर राख्न सक्नुहुन्छ। टमाटरलाई चाहिँ हामीले नरम हुने गरेर फ्राई गर्नुपर्छ। अब यसलाई छोपेर करिब हामीले लो फ्लेममा 5 मिनट यसलाई पकाउँछौँ। 5 मिनट पनि भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर राम्रोसँग गलिसकेको छ। अब यसमा स्वादअनुसार नुन राख्ने, त्यसपछि थोरै बेसार राख्ने। अब हामीले धनियाँको पाउडर थोरै राख्ने र जिराको पाउडर पनि थोरै राख्ने। त्यसपछि हामीले थोरै लसुनको पाउडर राखेका छौँ र सबै राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। यो राम्रोसँग मिक्स भइसकेपछि अब यसलाई छोपेर करिब 3 मिनट जति पकाउने। हजुरहरूले देख्न सक्नुहुन्छ 3 मिनटपछि यो राम्रोसँग पाकिसकेको छ। हजुरहरूले एउटा कुराको ध्यान दिनुहोला, यो पाकिसकेपछि चाहिँ साइड साइडबाट तेल निस्किन्छ। हामीले बोइल आलुलाई काटेर राखेको थियौँ। बोइल आलुलाई ठुल्ठुलो पिसमा चाहिँ हजुरहरूले काटेर यसरी नै मिक्स गर्न सक्नुहुन्छ। बोइल आलु चाहिँ एकछिन हामीले राम्रोसँग मिक्स गर्ने, त्यसपछि चाहिँ यसमा थोरै पानी राख्ने। पानी राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि अब यसलाई चाहिँ हामीले छोपेर करिब 5 मिनट जति मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ। अब यसलाई छोप्ने। 5 मिनट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आलु ग्रेभी थिक भइसकेको छ। यसलाई अझ आगोको फ्लेम हल्का बढाएर चाहिँ यसलाई अझ हामीले थिक बनाउनु पर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ थिक भइसकेको छ। यसमा थोरै चप गरेको धनियाँ राख्ने र फेरि एकचोटि मिक्स गर्ने। अब यसलाई छोपेर एउटा साइडमा राखिदिने र एउटा फ्राई प्यान फेरि हिट गर्ने। फ्राई प्यान हिट भइसकेपछि यसमा थोरै घिउ राख्ने। घिउको ठाउँमा हजुरहरूले बटर अथवा तेल पनि राख्न सक्नुहुन्छ अथवा सुक्खा पनि गर्न सक्नुहुन्छ। यसमा थोरै प्याज राख्ने। प्याज राखेर चाहिँ हामीले यसलाई हल्का नरम हुने गरेर फ्राई गर्ने। प्याजसँगै हजुरहरूले चप गरेको लसुन, चप गरेको अदुवा र हरियो खुर्सानी पनि चप गरेर राख्न सक्नुहुन्छ। प्याज राखिसकेपछि हामीले यसमा फेरि थोरै चिउरा राखेर फ्राई गर्छौँ। चिउरालाई चाहिँ हामीले क्रिस्पी हुने गरेर फ्राई गर्छौँ। चिउरा हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। थोरै यसमा अब नुन राख्ने। नुन राखेर राम्रोसँग यसलाई मिक्स गर्ने। नुनले चाहिँ चिउरालाई अझ क्रिस्पी बनाउन मद्दत गर्छ। चिउरा क्रिस्पी भइसकेपछि चाहिँ एउटा प्लेटमा राख्ने यसलाई। अब एउटा बाउल लिने, त्यसमा चाहिँ हजुरहरूले अन्डा खोलेर राख्नुहोला। अन्डा चाहिँ आफूलाई कति आवश्यक पर्छ त्यो अनुसार अन्डा राख्न सक्नुहुन्छ। अन्डा खोलिसकेपछि अब यसमा चप गरेको प्याज राख्ने। त्यस्तै हामीले चप गरेको थोरै धनियाँ र चप गरेको टमाटर पनि एड गरेका छौँ। त्यस्तै हामीले सिमला मिर्च चप गरेर राखेका छौँ, यो चाहिँ अप्सनल हो। अब स्वादअनुसार पेपर पाउडर राख्ने र स्वादअनुसार नुन राख्नुहोला। थोरै एक चिम्टी यसमा हामीले बेसार राखेका छौँ। थोरै जिराको पाउडर राख्नुहोला। त्यस्तै अब यसमा थोरै धनियाँको पाउडर राख्नुहोला र एउटा खुर्सानीले चाहिँ हामीले चप गरेर राखेका छौँ, हरियो खुर्सानीलाई। अब राखिसकेपछि राम्रोसँग यसलाई मिक्स गर्ने। अन्डा राम्रोसँग फिटिसकेपछि एउटा फ्राई प्यान हिट गर्ने र त्यसमा थोरै तेल राख्ने। तेल तातिसकेपछि अघि फिटेको अन्डालाई यसमा राख्ने। अब चाहिँ हामीले ग्यासको फ्लेम एकदम मिडियम बनाउनु पर्छ। अब यसलाई बिस्तारै चलाउने। यसलाई चाहिँ बिस्तारै चलाउँदै जानु होला।
अब चाहिँ हामीले यसलाई टुक्रिने गरेर चलाउनु पर्छ। हामीले भुजिया तयार गरिसकेछौँ। पानी पुरै सुक्ने गरेर चलाउने। त्यसपछि चाहिँ अघि भुटेर राखेको चिउरालाई यसमा मिक्स गर्ने र चिउरा राखिसकेपछि राम्रोसँग यसलाई मिक्स गर्ने। हाम्रो भुटेको अन्डा चिउरा तयार भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ ग्यासको फ्लेम अफ गरेर एकछिन राखौँ। अब हामी बदाम साट्नपट्टि लागौँ। अघिको बदाममा हामीले थोरै काटेर राखेको प्याज, त्यसपछि सानसानो टुक्रा गरेको टमाटर र हरियो खुर्सानी स्वादअनुसार राख्नुहोला र थोरै धनियाँ चप गरेको र स्वादअनुसार नुन राख्ने र थोरै हामीले यसमा चाट मसला राख्छौँ र लेमन जुस राख्ने। यो सबै राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो सबै आइटम रेडी भइसकेको छ। अब चाहिँ यसलाई हजुरहरूले आफ्नो स्टाइल अनुसार सर्भ गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।